गत 17 तारिकको दिन दार्जिलिङ 60 प्लस एसोसिएसन सिलगढीले नेपाली साहित्य सम्मेलन दार्जिलिङमा एउटा संगोष्ठीको आयोजना गरेको थियो। विषय थियो वृद्ध व्यक्तिहरूका जीवन स्तरमा सुधार ल्याइने तथा शक्ति सम्वर्धन गर्ने। वार्ताकार रूपमा थिए विन्ध्य सुब्बा, डाक्टर गीता छेत्री, हरेन आले, नन्दा हङ्किम, कर्ण थामी, डाक्टर भीम प्रधान ब्रिपर्स तथा कर्नल पीके शर्मा। बीच भाषण युवराज काफ्लेले राखे। कार्यकारी अध्यक्ष श्री विनय प्रधान त्यस दिनका संगोष्ठीका सभापति थिए भने प्रमुख अतिथि सम्मेलनका वर्तमान अध्यक्ष सचेन राई थिए। 7 घण्टा लामो चलेको उक्त कार्यक्रममा संयुक्त सचिव मनिष शर्माले गरे।
बनायौँ, हामीले खेती उमार्यौँ, हामीले प्रकृतिलाई जित्यौँ उनीहरूले भन्ला अरे। तर हाम्रो पूर्वीय एउटा दर्शनबाट चाहिँ होइन, हामीले उसको शक्तिसित सम्झौता गरेर हामीले बाघ लगायौँ, सम्झौता गरेर हामीले नहर बनायौँ र उसलाई अझै पनि तिमीले जित्यो भनेर कन्ट्रोल गर्नु थाल्यो भने त्यो ड्याम।
उसलाई भन्छ तिम्रो बिहा चाहिँ कस्तो खालको ढल्का रहेछ, कस्तो थियो तिमी, के सिकायो? म त 2.5 वर्ष मात्रै, म 5.5 वर्ष दामी।